साथीहरू, अहिले म ठ्याक्कै बच्चाहरू एकदम रमाउने ठाउँ र हामी तपाईँ हजुर हामी पनि एकदम रमाइलो गर्ने ठाउँ र यो प्रदर्शनी मेलामा म छु। यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। यो एकदम रमाइलो खालको भिडियो छ। एकदम तपाईहरूले यो भिडियो स्किप नगरिकन हेर्नुहोला साथीहरू। यहाँ चाहिँ नि एउटा गेम खेलाउँदो रहेछ है साथीहरू। यहाँ गेम खेलाउँदो रहेछ, एउटा दूरबिन आँखामा लगाइदिँदो रहेछ। दूरबिनमा मानिसलाई चाहिँ नि धेरै डरलाग्दो खालको गराउँदो रहेछ। यहाँ चाहिँ टिकट काट्ने बहिनीले चाहिँ नि टिकट काटेर पैसा फिर्ता गरिराख्नु भएको छ। र यहाँ तपाईँको एकजना साथीले भिडियो बनाउँदै हुनुहुन्छ। उहाँको साथी चाहिँ नि यहाँ रेडी भएर यहाँ चाहिँ नि बस्नुभएको छ र उहाँले भन्नुहुन्छ कि यो चाहिँ नि एकदम डरलाग्दो दृश्य चाहिँ देखाउने रहेछ, यहाँ त मलाई त डर लागिरहेको छ भनेर भन्नुभएको छ। त्यही भएर यो भिडियो एकदम तपाईँहरूको लागि मैले एकदम मेहनत गरेर बनाएको भ्लग हो साथीहरू। मेरो यो भ्लगलाई चाहिँ नि तपाईँहरूले पनि यसो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियो मैले यो यहाँको धेरै दृश्यहरू मैले देखाइरहेको छु साथीहरू। यहाँ यतापट्टि चाहिँ नि तपाईँको यहाँ गेम खेलाउँछन् है। यसमा पनि गान हान्छ, गानले चाहिँ नि हानेर यहाँ कम्प्युटरमा चाहिँ नि गानले फेरि त्यहाँ बम पड्काउने हान्ने गरिराखेको यहाँ देख्नुभएको छ तपाईँहरूले। र यतापट्टि सानो नानी चाहिँ नि हात्तीमा चाडेर एउटा उसमा चाडेर चाहिँ यहाँ बाई बाई गर्नुभएको छ। यो सानो नानीको लागि एक लाइक र सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। र अझै पनि भिडियोहरू यहाँ चाहिँ तपाईँको यहाँ, तर आज चाहिँ नि धेरै मान्छेहरू आएको छैन, त्यति धेरै छैन, तैपनि यहाँ खाली खाली भए तापनि धेरै यहाँ पिङहरू चाहिँ धेरै चलिरहेको छ। र यहाँ म चाहिँ नि यहाँ तपाईँहरूलाई यहाँ अझै देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ के के छ त अब तपाईँले हेर्न बाँकी छ, अझै म देखाउँदैछु सबै कुराहरू, यहाँका सबै चिजहरू मैले देखाउँदैछु। यहाँ खेल्ने खेलाउने चिजहरूदेखि लिएर यहाँका भित्रका प्रदर्शनीका हलभित्र चाहिँ नि भइरहेको कार्यक्रमका प्रस्तुतिहरू पनि म तपाईँहरूलाई देखाउँदै देखाउँदै लाँदैछु। यो तपाईँहरूले आफ्नै घरमा बसेर भरपुर मनोरञ्जनका साथ हेर्नुहोला र तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने आउनुहोस्। यहाँ पुसको 16-17 गतेसम्म चाहिँ नि यो सञ्चालन हुने भन्ने कुरा सुनेको छु। र यहाँ बहिनीहरूले पनि यहाँ खेलाउनको लागि एकदम उस लिएर उभिराख्नु भएको छ। यहाँ सबैतिर तपाईँलाई घुमाई घुमाई चाहिँ देखाइराखेको छु साथीहरू। र यहाँको सकिएपछि म चाहिँ नि अब यतापट्टि भित्रतिर चाहिँ नि प्रवेश गर्न अब सुरु गरेको छु। यहाँ मेरो छोरीहरू छन्, यिनीहरूलाई लिएर सँगै जाँदैछु। साथीहरू, अब यहाँ भित्रको माहौल कस्तो छ त आज, कस्तो कस्तो यहाँको चाहिँ नि के के छ यहाँ चाहिँ नि, अब तपाईँको व्यापार व्यवसाय अथवा हेर्न आउने दर्शकहरू कस्तो छन्, कति छन्, के के छन् भन्ने कुराहरू तपाईँहरूले प्रशस्त तपाईँले यो भिडियोमा देखिराख्नुहुन्छ। देख्ने बाँकी नै छ, तपाईँलाई म देखाउँदैछु। यहाँ भित्र लाँदैछु, म जाँदैछु, अब यो भित्र छिर्दैछु। यहाँ चाहिँ नि तपाईँहरूलाई मैले देखाउनु पर्ने कुराहरू धेरै छन्। तपाईँहरूले घरभित्रै बसेर आफ्नो मोबाइलमा यहाँ पनि फेरि छुट्टै खालको यो खेल्ने कुराहरू छन्। यहाँ पनि रेडी भएर बसेका रहेछन् दुईजना है। यो चाहिँ नि अर्को हो, तलको चाहिँ नि अघि देखाएको चाहिँ नि छुट्टै हो र यो चाहिँ नि भिन्दै भिन्दै भन्नाले सेम उस्तै नै हुन्, तर यो चाहिँ नि अर्को मान्छेको हो। आफ्नो आफ्नो चाहिँ नि पेसा व्यवसाय हो। त्यो सबै मान्छेहरूलाई मनोरञ्जन गराउनको लागि र पैसा कमाउनको लागि पनि एउटा व्यवसाय जस्तै बनाएर सबैले चाहिँ नि यसरी आफ्नो आफ्नो काम कार्यहरू गरिरहेको छ है साथीहरू। र यहाँ चाहिँ नि तपाईँलाई यहाँभित्र प्रवेश भइसकेको छु, म प्रदर्शनीको हलभित्र प्रवेश भइसकेको छु। यहाँतिर तपाईँलाई म देखाउन गइराखेको छु। यहाँ चाहिँ नि तपाईँको कृषिका फार्महरू अथवा कृषि फार्म भन्नाले यो चाहिँ नि बिरुवाहरू, नर्सरीका उसहरू चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो नर्सरीको वरिपरि यहाँ होटेल छन्, एउटा ठुलो होटेल पनि छन् यहाँ। यो होटेलमा खाने मान्छेहरू त त्यति त आएको छैन, तैपनि अब अझ त्यति खासै मान्छेहरू त आएको छैन, तैपनि सबैतिर तपाईँलाई देखाउँदैछु। यहाँ चाहिँ नि देख्नुभएको छ यो प्रदर्शनी हलको माथिको टुप्पाहरू कति रमाइलो देखिराखेको छ साथीहरू। यो चाहिँ नि तपाईँले यो बुटवलको प्रदर्शनी मेला हो साथीहरू। तपाईँहरूले जहाँबाट हेरे पनि तपाईँले यहाँ बुटवलको प्रदर्शनी मेलाको यो चाहिँ नि यो सबै प्राङ्गण नै हो। यो भित्रपट्टि म छु। अब म कार्यक्रम स्थलतिर म जाँदैछु। कार्यक्रममा के भइराखेको छ, कस्तो गरिराखेको छ भने गीत गाइराखेको छ। मैले चाहिँ कपिराइट लाग्छ भनेर उहाँको यो गीतलाई चाहिँ नि म्युट गरेको छु। यहाँ चाहिँ नि बहिनीहरू मजाले छ्याम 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 नाचिरहेको छ कि त्यहाँ गीत बजेको उसमा। र म चाहिँ अब कार्यक्रम स्थलतिर लाग्दैछु है साथीहरू, कार्यक्रम स्थलतिर लाग्दैछु। कार्यक्रममा चाहिँ कस्तो छ माहौल त्यहाँ देखाउँछु, हेर्छु है। राम्रो माहौल रहेछ भने म तपाईँहरूलाई अवश्य पनि म तपाईँहरूलाई देखाउँछु। र यहाँ चाहिँ नि खाली नै छ कि धेरै। आज चाहिँ आइतबार परेको हुँदाखेरि होला सायद, हिजो शनिबार चाहिँ धेरै मान्छे आएको थियो कि के हो जस्तो लाग्छ, तर आज चाहिँ धेरै खाली नै छ। यो प्राङ्गणहरू पुरै खाली छन्। बुटवलको महोत्सव हो, औद्योगिक व्यापार मेला हो साथीहरू। यहाँ चाहिँ धेरै खाली छन्। यहाँको प्राङ्गणहरू चाहिँ धेरै खाली छन्। यहाँ मान्छेहरू तनातन भरिन्छ कहिलेकाहीँ चाहिँ। यहाँ नाच्ने, उफ्रिने, ताली बजाउने मान्छेहरू चाहिँ यहाँ कोचाकोच हुन्छ, तर आजको दिनमा चाहिँ नि खासै मान्छे छैन। तर खासै मान्छे नभएको हुनाले यहाँ चाहिँ नि खुल्ला रूपमा हिँड्ने, आवत जावत गर्न चाहिँ नि सजिलो भइरहेको छ। त्यसै कारणले म तपाईँहरूलाई चाहिँ नि यो भिडियो बनाउनलाई र मलाई पनि एकदम साहस भइरहेको छु र तपाईँहरूलाई देखाउनको लागि पनि सजिलो चाहिँ भइरहेको छ। यहाँ नर्सरीको उसहरू तपाईँहरूले अघि नै देखाइसकेको थिएँ, तर यो चाहिँ छुट्टै हो। र यो पनि एकदम नर्सरीका बिरुवाहरू चाहियो भने तपाईँहरूले यहाँ आएर तपाईँहरूले नर्सरीका फुलहरू होइन, फलफुलहरू, आँपका बिरुवाहरू के के चाहिन्छ तपाईँहरूले लिएर जान सक्नुहुन्छ। फेरि म चाहिँ भित्रबाट बाहिरतिर फेरि निस्किँदैछु। बाहिरको चाहिँ नि अब छुटेका ठाउँतिर पनि देखाउँदैछु भिडियोलाई।